सम्पूर्ण सोसियल मिडिया हेरेर बस्नुहुने समस्तलाई दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको पक्षबाट तपाईँहरूलाई गोर्खे अभिनन्दन चढाउँदै, विशेष कुरा के हो भनेदेखि 26/8/2025 को दिन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको एउटा निर्देशालय महोदयमा हाम्रो एउटा डेलिगेसन टिम गएका थियौँ। त्यस डेलिगेसन टिममा हामीले एउटा प्रस्ताव राखेका थियौँ सिन्कोना डाइरेक्टर हेडमा, किनकि भविष्यमा गएर कुनै पनि कार्यप्रणाली गर्दाखेरि सम्पूर्ण ट्रेड युनियनलाई लिएर एउटा ट्रान्सपेरेन्ट कुरा राख्नुपर्छ भन्ने हामीले एउटा माग राखेका थियौँ। त्यो मागलाई सहृदय डाइरेक्टर महोदयले स्वीकारेर आजको दिनमा सम्पूर्ण ट्रेड युनियन, छवटा ट्रेड युनियनलाई निमन्त्रणा दिएर बोलाइएको थियो। त्यसमा हाम्रो पक्षबाट हाम्रो सुझाव र हाम्रो प्रस्तावलाई स्वीकार गरिदिनु भएकोलाई डाइरेक्टर, सिन्कोना हेड डाइरेक्टरलाई धन्यवाद दिँदै र आज सम्पूर्ण ट्रेड युनियनको पक्षबाट हाम्रो एउटा ट्रान्सपेरेन्ट कुराहरू हुनुपर्छ भन्ने कुरा हामीले राखेका थियौँ। र त्यसमा डाइरेक्टर महोदयले पहिला भन्नुभएको थियो, हामी अनलाइनमा हालिदिन्छौँ, अनलाइनबाट तपाईँहरूले ट्रान्सपेरेन्ट कुरा, हामीले मानेनौँ, हामीलाई हार्ड कपी चाहिन्छ र संयुक्तमा ट्रान्सपेरेन्ट पारदर्शिता हुनुपर्छ भन्ने हामीले एउटा सोच राखेर हामीले माग राखेका थियौँ। त्यो मागलाई उहाँले स्वीकार गर्दै आजको दिनमा सक्सेस हुन गयो। त्यसमा सम्पूर्ण सिन्कोना प्लान्टेसनका अधिकारीवर्गहरूलाई धन्यवाद दिँदै र आज हाम्रो विषय थियो, खासैमा विषय भन्दाखेरि हामीले एउटा आपत्ति जनाए, चामडाको जुन बोक्रा बिक्री भइरहेको छ त्यो बोक्रा विषयमा हामीले आपत्ति जनाएका थियौँ। र विगतको सालहरूमा चामडाको रेट के कस्तो थियो त्यो हामीले जान्न पनि पायौँ। 2019मा यही क्वान्टिटी, यही एल्कोहल भएको चामडाको बोक्रा पर केजी 80 रुपियाँ बिक्री भइरहेको थियो भने यसपालि 2025मा आएर जीएसटी सबैमा भ्याट लगाएर 57 रुपियाँ 50 पैसा भएछ। एकदमै दुःखलाग्दो अवस्था भएछ सिन्कोनाको। सिन्कोनाले सोच्ने अवस्था आएछ, अब हाम्रो धरातल र भविष्य छैन रहेछ भन्ने कुरो यसमा हामीले जान्न पनि पायौँ। किनकि बढेर जानुपर्ने बेलामा घटेर आउँदैछ। यसले गर्दा अब घटेर जानुको कारण पनि धेरैवटा समस्याहरू थियो। गोडाउनहरूमा स्टोरेजहरू, गोडाउन नभएको हामीले जानकारी पायौँ। त्यो विदितै भएको कुरा हो। चामडाहरू लडिरहेछ, कुहिरहेछ, भिजिरहेछ, त्यसमा हामी सन्तुष्टि भयौँ। तर त्यही क्वान्टिटी भएको हिजोको दिन 80मा जाँदै थियो भने पर केजी 80 रुपियाँ जान्छ भने आज आएर 57 रुपियाँ 50 पैसा भएर गएछ। दुःख हामीले यसमा आपत्ति जनायौँ, यसमा हामी सन्तुष्ट छैनौँ। र अब भविष्यमा गएर अब गोडाउनहरू बनाउने, गोडाउनहरू बनिँदैछ र यो गोडाउनको लागि फन्ड अब जति जिटिए स्याङ्सन भएछ 23 करोडको फन्डले यो गोडाउनहरू बनिँदै रहेछ। यो गोडाउनमा भविष्यमा गएर गोडाउन राम्रोसँगले बनिएको हुन्छ, यत्रो पैसा आएर सिन्कोनाको हेड हितमा आएको पैसा गोडाउन सिन्कोनाको बोक्रा नै संरक्षण गर्नु सकेन, गोडाउन राम्रो बन्नु सकेन भनेदेखि हाम्रो भविष्य कहाँ जाने? हाम्रो बाजे पुर्खा सबै यहीँ छ र आउने भावी पिँढी पनि यहीँ बस्नुपर्छ र सिन्कोना बाँचेको हुनुपर्छ भन्ने हाम्रो एउटा माग पनि राखेको छ। सँगसँगै आज मलाई एउटा दुःख के लाग्यो भन्दाखेरि जति नन प्लान बजेट छ सिन्कोनाको त्यसले मात्रै ग्रहण गर्दैछ र प्लानिङ बजेटहरू चाहिँ कहाँ जाँदैछ? प्लानिङ बजेटहरू जिटिएले चलाएको हामीलाई महसुस हुँदैछ। सिन्कोनाको प्लानिङ बजेटहरू सिन्कोनामै चलेको हुनुपर्छ र सिन्कोनामै इम्प्लिमेन्ट भएको हुनुपर्छ भन्ने हाम्रो एउटा सोच छ। र यो अब गुनासो पनि छ, किनकि सिन्कोनाको प्लानिङ बजेट चाहिँ बाहिर जानु हुँदैन, सिन्कोनामै इम्प्लिमेन्ट हुनुपर्छ भन्ने हाम्रो एउटा सोच छ। र आजको हाम्रो अब अन्यलतामा नराखिकन कसैले सोच सबै नै सम्पूर्ण युनियनहरू बसेर के कुरा भयो भनेर जनगुनासो, जनइच्छाहरू हुन्छ र अन्य विषयमा चर्चा नभएर सिन्कोनाकै बोक्रा र टेन्डर जुन प्रकारले टेन्डर भएको होइन, यो अक्सन भएको हो, ई अक्सन भएको हो, बोली लागेको हो। र बोली लाग्दाखेरि आज हाम्रो 55 रुपियाँ पुगेको थियो। 55 रुपियाँ उकालो बोली नलाग्दाखेरि जीएसटीसँग गरेर हाम्रो 57 रुपियाँ 50 पैसा पर केजी गरेर जाँदैछ। यो सम्पूर्ण सिन्कोनावासीले जान्नुपर्ने कुरा चाहिँ यही हो र दुःख छ, सिन्कोनाको अवस्था यस्तो छ। र यसको लागि हामी एकदमै सिन्कोनाको उच्च अधिकारीवर्गहरूलाई हामीले भविष्यमा गएर एल्कोहल जुन यो उयो छ हाम्रो पर्सन्टेज छ, यसलाई मात्रामा अगाडि र उच्च स्तरमा बढाइदिने हामी अनुरोध गर्दै र अन्य विषयमा फोकस नगरेर सिन्कोनामै फोकस गर्नुपर्छ भन्ने माग दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन पक्षबाट राख्दछौँ। धन्यवाद।